गरिरहनुभएका नेपाल सरकारका आदरणीय माननीय मन्त्री दामोदर भण्डारीज्यू, हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका ड्यासमा विराजमान आदरणीय अतिथिज्यूहरू, पूर्व माननीय मन्त्रीज्यूहरू, पूर्व राजदूतहरू, हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय माननीयज्यूहरू, बालवाला माननीयज्यूहरू, पूर्व माननीयज्यूहरू, विभिन्न दलबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका आदरणीय नेतागणहरू, चाइनिज दूतावासबाट पाल्नुभएका प्रतिनिधिज्यू, हाम्रो कार्यक्रमको निम्तालाई स्वीकार गरेर पाल्नुभएका, यो गरिमामय उपस्थिति जनाउनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा हाम्रो संस्थाको तर्फबाट, नेपाल चाइना हिमालय फ्रेन्डसिप सोसाइटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादनसहित यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। आज हामी अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक घडीमा उपस्थित भइरहेको छौँ। यो ऐतिहासिक घडीमा आज हामी ऐतिहासिक कार्यक्रम पनि गर्न गइरहेको छौँ कि नेपाल र चाइनासँगको यो लामो सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यले हामी नेपाल चाइना हिमालयन फ्रेन्डसिपले वार्षिक रूपमा सधैँभरि हामीले यस्तै विभिन्न किसिमका सृजनात्मक हाम्रा स्थापना कालदेखि गर्दै आएका छौँ। चाइनाको स्वतन्त्र दिवसको अवसर होस् वा यस्तै खालका अवसरहरू, चाइना र नेपालको सम्बन्ध 70 वर्ष पुगेको अवसरमा आज हामी यसै गरी कार्यक्रमहरू गरिरहेका छौँ। विगतका कार्यक्रमहरू पनि हामीले राष्ट्रिय स्तरका गोष्ठीहरू चाइना र नेपालको सम्बन्धलाई अझ विशेष सम्बन्ध सुमधुर कसरी बनाउन सकिन्छ भनेर हामीले सदियौँदेखि स्थापना भएको सम्बन्धमा अझ प्रगाढ कसरी बनाउन सकिन्छ, त्यति मात्र होइन, दिनानुदिन सुनामी झैँ तीव्र गतिमा विकास हुँदै गइरहेको चाइनाको सिपहरू, आय आर्जनहरू, त्यसका विकासका विकल्पहरू के के हुन्, नेपालले कसरी त्यसलाई अवलम्बन गर्न सकिन्छ, त्यसका सिपहरूलाई कसरी हामीले आर्जन गरेर हाम्रो देशलाई पनि समृद्ध बनाउन सकिन्छ भनेर हाम्रो कार्यक्रमले सधैँभरि यही सन्देश दिएर अगाडि बढ्ने प्रक्रिया निरन्तर जारी नै छ। आज पनि हामी यो ऐतिहासिक दिनमा नेपाल र चाइनाको बिचको सम्बन्ध जुन 70 वर्ष मात्र होइन, हामीलाई थाहा छ भृकुटी, सोङचोङ, गोम्पु, अरनिको लगायतका विभिन्न व्यक्तित्वहरूले सम्बन्ध बनाएको यो दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै, अझ सुमधुर बनाउँदै जुन नजिकमा रहेको अत्यन्त ठुलो देश चाइना, चाइनासँग हामीले धेरै कुराहरू सिक्न सक्छौँ, उहाँहरूबाट हामीले अवलम्बन गर्न सक्छौँ र हाम्रो मुलुकलाई समृद्ध बनाउन सक्छौँ भन्ने उद्देश्यले हामीले 2066 सालमा अथवा इस्वी सम्वतमा भन्नुपर्दा 2009 सालमा स्थापना भएको संस्थाले धेरै उपलब्धि हासिल गरेको महसुस हामीले गरिरहेको छौँ। सामाजिक सेवाका क्षेत्रमा चाइनाले हामीलाई सहयोग गरेका कारणले गर्दा हामीले विभिन्न दुर्गम क्षेत्रमा एम्बुलेन्सहरू प्रदान गर्न सफल भएका छौँ। त्यति मात्रै होइन, हामीले विभिन्न दुर्गम क्षेत्रमा चाइनासँग बोर्डर जोडिएका क्षेत्रहरूमा सामाजिक भवनहरू बनाएर त्यहाँ विभिन्न सम्बन्धहरू स्थापित गरेर विभिन्न सामाजिक क्रियाकलापहरू सञ्चालन गर्ने भवन बनाउन सफल भएका छौँ। त्यति मात्रै होइन, चाइनाको सहयोगमा हामीले चाहिँ कोभिडको बेलामा अति धेरै कार्यक्रमहरू गरेका छौँ। हामीलाई कोभिडबाट बच्नका लागि विभिन्न इक्विपमेन्ट चाहिँ चाइनाले सहयोग गरेको कारणले गर्दा हामीलाई स्वस्थ लाभ गर्नको लागि हामीलाई सहयोग पुर्याएको थियो। त्यसैले पनि हामी चाइनाप्रति अनुग्रहित छौँ। सधैँभरि उहाँहरू र हामी बिचको जुन सम्बन्ध छ त्यो अझ प्रगाढ गर्न चाहन्छौँ। यसै अवसरमा आज हामीले यो सम्बन्धलाई अझ प्रगाढ बनाउन कसरी सकिन्छ चाइनासँग भनेर एउटा कार्यपत्रहरू पनि बनाएका छौँ। त्यो कार्यपत्र प्रस्तुतहरू विद्वान मित्रहरूले आज अत्यन्त अनुभवी व्यक्तित्वहरूबाट आज कार्यपत्र प्रस्तुत गरिने कार्यक्रम रहेको छ। यो अवसरमा यहाँहरूले आफूलाई लागेको जिज्ञासा कार्यपत्र प्रस्तुत माथि आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। र अग्रज नेतृत्वहरू हामीसँग नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत नेकपा एमाले लगायतका दलहरूबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। पक्कै पनि उहाँहरूबाट महत्त्वपूर्ण कुराहरू सुनेर यहाँहरू जान्नु नै हुनेछ। त्यति मात्रै होइन, हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि जो नेपाल सरकारका माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँबाट पनि हिजो मात्रै उहाँ भारतको भ्रमण सकेर पनि आउनुभएको छ। विशेष किसिमका केही नयाँ कुराहरू पनि उहाँहरूबाट सुन्न सकिन्छ। त्यसैले यी यावत कुराहरू सुनेर मात्र यहाँहरू जानुहुने।
हुनेछ भन्ने विश्वास राख्दै हाम्रो निम्ता।